पदाधिकारी शर्मिला र अनि सबै यो अनेमा सङ्घको केन्द्रीय कार्य समितिका साथीहरू र हामी सँगसँगै निर्वाचनमा अध्यक्ष बन्नुभएको नर्सिङ सङ्घका अध्यक्ष प्राध्यापक चन्द्रकला शर्माज्यू, महासचिवज्यू र अरू पदाधिकारी साथीहरू र मेरै कार्य समितिको उपाध्यक्ष र केन्द्रीय सदस्य मात्रै यहाँ हामी उपस्थिति भएको छौँ। मैले बधाई र यो निर्वाचनमा जानु अगाडि यहाँहरूको तर्फबाट मैले एकदम पर्याप्त सहयोगहरू पाएको थिएँ। त्यस कारणले मलाई यो फर्मली बधाई भन्दा पनि हामीले यो हामीले जितेको जस्तो फिल भइरहेछ। त्यस कारणले कतिपय हाम्रो आज थोरै हुनुको कारण पनि हाम्रो एक महिना भएछ हामीले पदस्थापना गरेको। 9 गते निर्वाचन चाहिँ 28 भयो, 30मा घोषणा भयो, 9 गते पदस्थापना गरिसकेपछि हामीले अस्तिसम्म प्रधानमन्त्रीले लिँदासम्म अब हाम्रो कार्य समितिमा अब हाम्रो बधाई चाहिँ यो लास्ट गरौँ भनेर भन्नुभएको थियो। अनि त्यस कारणले मैले आज चाहिँ इन्फर्मल गरौँ अनि हामी मुद्दाका बारेमा छलफल गरौँ, बधाई भन्दा पनि भनेको थिएँ। त्यस कारणले हामीले कार्य समितिको ग्रुपमा र इमेलमा हामीले पठाएको थियौँ र कतिपय साथीहरू त्यही अस्ति भनेको कारणले होला आइपुग्नु भएन, त्यसको लागि पनि म क्षमा प्रार्थी छु। म चाहिँ यो किन भन्दा अहिले नेपाल पत्रकार महासङ्घको यो साझा पत्रकारहरूकै साझा फोरम र करिब 70 वर्षको इतिहासमा पहिलो पटक महिला अध्यक्ष बन्ने अवसर चाहिँ यो यत्तिकै पनि एक्लै मात्रै सम्भव थिएन। सबैबाट जसरी अनेमा सङ्घले गर्यो, यसको माओ पार्टीले गर्यो होला अथवा अरू सङ्घ अरू पार्टीहरूको पनि सदासहित साझा उम्मेदवार जस्तो रूपमा चाहिँ म यसपालि थिएँ। भनेको एउटा अध्यक्षको पहिला उम्मेदवार बन्नका लागि एकदम कठिन थियो। किन भन्दा यो महिला अध्यक्ष भन्ने कुरा चाहिँ धेरै नै उठेकै भन्ने भन्दा अगाडि यसपटक अलि अगाडि चाहिँ एकजना उठ्नु भएको थियो। गत निर्वाचनमा म पनि अध्यक्ष उम्मेदवार भएको थिएँ र यसपटक बन्नलाई पनि 6-7 महिना नै अध्यक्ष उम्मेदवारै बन्नका लागि चाहिँ लाग्नु पऱ्यो र त्यो अन्तिमसम्म पनि रस्साकसी नै भएको। किनभने यहाँहरूमा त त्यति धेरै पुरुषको त्यति धेरै भिडन्त हुँदैन थियो होला, हाम्रो त सबै विचार राख्नेहरूको भिडन्तमा त्यो अध्यक्षको उम्मेदवार बन्नु नै ठुलो कुरा थियो। यसका लागि यहाँहरूले गर्नुभएको सहयोग त्यो मैले चाहिँ त्यसका कारणले पनि मैले यो यहाँ त आउनै पर्छ भनेर अनि जाउँ भनेर आएँ। अब यसको यो इतिहास बनेको छ, तर हामीले यसमा लर्निङ चाहिँ धेरै छन्, जुन कुरा चाहिँ हामी इन्फर्मल छलफलमा हामीले गर्नुपर्छ। किनभने त्यो नेतृत्वमा आउनका लागि गर्नेका धेरै तिडमहरू पनि गर्दा रहेछन् होइन। त्यो कुरा चाहिँ मैले यसपालि धेरै नै भोगेको छु। त्यस कारणले ती हामी अरू बेला पनि हामीले छलफलमा गर्नुपर्छ। ती चाहिँ हाम्रा लागि एकदमै उपलब्धिमूलक पनि हुन्छन्, किनभने हामी यहाँहरू राजनीतिमा लाग्नुभएको व्यक्तित्वहरू एउटा महिला आन्दोलनमा वर्षौँदेखि लागेर हामी परिवर्तन चाहन्छौँ, तर पनि एउटा साझा फोरमहरूमा नेतृत्वमा महिला पुग्नलाई अहिले पनि सजिलो चाहिँ छैन, एकदमै कठिन छ। अब अहिले यहाँ जसरी राजनीतिमा लाग्नु भएको छ ती फोरमहरूको नेतृत्व होस् होइन अथवा निर्वाचनमै जाने बेलामा होस्, हरेक कुरामा चाहिँ एकदमै कठिन रहेछ। त्यसका लागि चाहिँ हामीले सङ्घर्ष चाहिँ धेरै गर्नुपर्ने, फरक किसिमले गर्नुपर्ने रहेछ भन्ने अनुभव छ, जुन कुरा हामी इन्फर्मल छलफलमा हामीले गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब हामीले यसपालि अब साझा फोरम भएको भएर हामीले यसपालि के गर्यौँ भन्दा यो बधाई अब कति आरोपहरू लागे, किनभने यो एलायन्स नभइकन चुनाव जित्दैन। प्रेस युनियन र प्रेस चौतारीको म साझा अध्यक्षको रूपमा चाहिँ म त्यहाँ थिएँ, त्यस्तै गरी अर्को पनि प्यानलहरू थियो। त्यस कारणले हामी चुनावमा जाँदा एउटा पक्ष र विपक्षमा भयौँ। अब हामी पत्रकार महासङ्घमा गइसकेपछि साझा भएको हुनाले चाहिँ हामीले दलहरूका बधाई भन्दा पनि उहाँहरूको शुभेच्छा त हामीले पाइ नै हाल्यौँ। अब चाहिँ साझा फोरममा चाहिँ बाटै हामीले काम गर्ने भन्ने हिसाबले हाम्रो केन्द्रीय कमिटीमा छलफल भएको थियो र इन्फर्मल पनि छलफल भएको र मैले त्यति धेरै यहाँहरूले पनि देख्नु भएन होला। प्रधानमन्त्रीबाट, राष्ट्रपतिबाट र मन्त्रीहरूसँग चाहिँ हामीले बधाई लियौँ। अरू चाहिँ हामीले इन्फर्मल बधाई त लिइहाल्यो होइन। अब त यसरी फर्मल चाहिँ यो पहिलो पटकै हो। यसका लागि किन भन्दा यो महिला आन्दोलन म यहाँ हुनु भनेको यो यहाँ आउन सक्ने वातावरण चाहिँ कसले बनायो भन्दा यी जनवर्गीय पार्टीका जनवर्गीय सङ्गठनले जसरी जति बेला सुरु भयो महिला आन्दोलन, त्यो नभएको भए म त्यहाँ पुग्न सक्दैन थियो, हामी त्यहाँ पुग्न सक्दैन थियौँ। यो हामी एक अर्काको साथ र सहयोगै एकदमै म पनि एउटा शुभेच्छुक, एउटा यहाँहरूकै शुभेच्छुक व्यक्ति हो भनेपछि त्यो यतिको ठुलो सङ्गठनले गर्दाखेरि हामीलाई एकदम खुसी लागेको छ। बधाई पनि हामीले यहाँहरूकोबाट फर्मल इन्फर्मल पाइरहेको थियौँ। अघि अनि के अरे नर्सिङ सङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, अब एक अर्कामा हामीले कसरी सहकार्य गर्नु, म त्यहाँ आउनु अथवा हामी त्यहाँ पुग्नु मात्रै ठुलो कुरा होइन।
हामी अब चाहिँ आज हामीले सकेसम्म चाहिँ हाम्रो केन्द्रीय कमिटीसँग चाहिँ अब हाम्रा यी एजेन्डालाई चाहिँ मिडियामा कसरी इस्टाब्लिस गर्न सकिन्छ भनेरै बहस गरौँ। अब हामीले बधाई त एउटा न्यु मात्रै भयो, बहस चाहिँ सिर्जना गरौँ भनेको थियो। यो सुरुवात भएको छ। अब हामीले बहस गर्न जरुरी छ। नियमित रूपमा चाहिँ हामी पत्रकार महासङ्घमा र अरू पत्रकारितामा रिपोर्टिङ गर्ने साथीहरू, हाम्रो पनि त्यहाँ केन्द्रीय कमिटीमा साथीहरू हुनुहुन्छ, कसरी सहकार्य गर्ने भनेर पनि हामी छलफल गरौँ। र अघि नर्सिङको मैले आजभन्दा 6-7 वर्ष अगाडि समकोण कार्यक्रममा उठाएको थिएँ। कस्तो समस्या भने अहिले पनि त्यही नै रहेछ क्या, भनेको यति ठुलो समस्या, यति ठुलो त्यहाँ विभेद होइन, त्यो मैले कमै मात्रै क्षेत्रमा देखेको होला। पढ्न पनि त्यतिकै खर्च हुने, तर पारिश्रमिकको कुरा गरौँ, पारिश्रमिक एकदमै न्यून न्यून, अहिले पत्रकारहरूको त 24,500 न्यूनतम भनेको छ। त्यो भनेको त्यो न्यूनतम दिनै पर्ने, तर पनि त्यसलाई हामीले अहिले कम्तीमा 34,500 हुनुपर्छ भनेर प्रस्ताव गरेका छौँ। त्योभन्दा बढी जति पनि लिनेहरू हुनुहुन्छ। तर नर्सिङमा चाहिँ मैले त्यो अब अहिले कसरी चेन्ज भएको छ मलाई थाहा छैन, तर पनि त्यति बेला हामीले अडियन्समा बोलाउँदाखेरि पनि त्यो ठुलो समस्याको रूपमा मैले देखेको थिएँ। र अहिले पनि हामी इन्फर्मली फर्मली कुरा गर्दाखेरि त्यही समस्यामा हुनुहुन्छ। त्यस कारणले अहिले नर्स पढेका धेरैजसो हाम्रा युवाहरू चाहिँ बाहिर जाने उसमा हुनुहुन्छ भने हामी त्यो चाहिँ एकदम छलफल गर्न जरुरी छ। हाम्रो एउटा सहकार्यको सुरुवात भएको छ। म अनेमा सङ्घलाई धन्यवाद दिन चाहन्छु।